हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ फेरि पनि सजिली किचन च्यानलमा। र आज तपाईहरुको बीचमा एउटा नयाँ रेसिपी लिएर आएको छु र मलाई आशा छ तपाईहरुलाई यो रेसिपी मन पर्ने नै छ। आज चाहिँ हामी साग र चाउमिनलाई बनाउने छौँ र चाउमिनमा मैले रायोको सागलाई मिसाएर बनाउने कोसिस गरेको छु। मलाई यो रेसिपी बनाएपछि यसको स्वाद एकदमै मन पर्यो अनि साग राखेपछिको छुट्टै स्वाद बन्दो रहेछ, एकदमै मिठो पनि बन्यो र यही रेसिपी तपाईहरुको बीचमा सेयर गर्ने मैले कोसिस गरेको छु। मलाई आशा छ यो मेरो कोसिसलाई तपाईहरुलाई मन पर्नेछ। र के पनि भन्न चाहे भने तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला र नजिकै रहेको त्यो बेल आइकनलाई पनि प्रेस गर्नलाई चाहिँ तपाईहरुले नभुल्नुहोला। कतिचोटि तपाईहरुले बेल आइकनलाई प्रेस गर्नु भएको छैन होला, जसले गर्दाखेरि यो भिडियो चाहिँ तपाईहरुको बीचमा नोटिफिकेसन पुग्न सकिरहेको छैन भने प्लिज त्यसलाई पनि प्रेस गर्नलाई नभुल्नुहोला। र अब चाहिँ तपाईहरुलाई म यो बनाएर देखाउनेछु। म चाहिँ मेरो भान्साभन्दा बाहिर रहेर जाने क्रममा बनाउने एउटा मौका मिल्यो र त्यही बनाउने तपाईहरुको बीचमा त्यही बीचबाट मैले रेसिपी बनाएको छु। मलाई आशा छ तपाईहरुलाई मनपर्नेछ र कस्तो तरिकाले बनाउने अब म तपाईहरुलाई बनाएर देखाउने छु। आज फेरि हामी एउटा रेसिपी बनाउँदैछौँ र यसको लागि सबै सामग्रीहरू यसरी नै तयार गर्नुहोला। एकदमै राम्रोसँग मिठोसँग यो चाउमिन पक्कै पनि बन्नेछ र प्रत्येक प्रोसेसहरू इम्पोर्टेन्ट छ, हेर्दै जानुहोला। र सुरुमा एउटा यसरी यो चाउमिनको एउटा भाँडा बसालौँ र त्यसमा तेललाई राखिदिउँ र यो तेललाई तातिनलाई छोडिदिनुपर्छ। तेल तातिसकेपछि थोरै लसुन हामी राखिदिउँ। लसुनलाई मैले लाम्चो गरेर मसिनो गरेर काटेर राखेँ। अब यसमा हरियो खुर्सानीलाई पनि राखिदिउँ र हल्का यो ब्राउन हुन थालिसकेपछि मसिनो गरेर यसरी लाम्चो गरेर काटेको यो गाजरलाई पनि राखिदिउँ र यसलाई यसरी चलाइदिनुपर्छ। र प्याजलाई पनि अब यसरी राखिदिउँ। प्याज पनि मैले लाम्चो गरेर काटेर राखेको छु र यसलाई केही समय अब फ्राई गरिदिनुपर्छ। र यसरी बिस्तारै चलाउँदै हामी यसलाई फ्राई गर्दै जाउँ। हल्का मात्रामा फ्राई हुन थालिसकेपछि अब चाहिँ हामी यसमा सागलाई राखिदिनेछौँ। साग पनि मैले लाम्चो गरेर मसिनो गरेर काटेर तयार गरेको हुँ र यसरी सागलाई पनि राखेर सबैलाई यसरी चलाउँदै हामी फ्राई गर्दै जाउँ। लगभग 2 मिनटपछि चाहिँ यतिको मात्रामा हल्का यो साग फ्राई हुन थालिसकेको छ र अलिकति ब्ल्याक पेपर मरिचको धुलो मैले यसमा राखिदिएँ र थोरै यो चाउमिन मसला हो र चाउमिन मसला मैले अलिकति राखेँ र नुन यसमा स्वाद अनुसारको यसमा राखेर यसरी चलाउँ। धेरै नै मिठो चाउमिन आज पक्कै पनि बन्नेछ। र अलिकति सोया ससलाई यसरी राखिदिउँ र थोरै यो भिनेगर र चाउमिन अब यसमा राखिदिउँ। यो चाउमिन बोइल गर्दाखेरि तेल हल्का राखेर पानी उम्लिसकेपछि मात्रै चाउमिन बोइल गर्नुहोला, जसले गर्दा टाँसिँदैन, राम्रो पनि बन्छ। र हल्का यो सुक्न थालिसकेपछि बल्ल चाउमिनलाई यसरी तयार गरेर मैले यसमा राखेको हुँ। यो सससँग अनि हामीले राखेको मसलाहरू, भेजिटेबलहरू सबैसँग एक आपसमा लाग्ने गरी यसरी चलाउँदै जानुपर्छ र यसरी मिलाउँदै र पकाउँदै जानुपर्छ। यो मसला हामीले चलाउने बेलामा अलिकति आगो कम गरेर चलाउनु पर्ने हुन्छ।
र हल्का यो भुट्न थालिसकेपछि आगोलाई फेरि हामी हाई फ्लेम गरेर यसरी पकाउँछौँ। र यस्तो तरिकाले चलाउँदै सबैतिर हामीले यसलाई पकाउँदै जानुपर्ने हुन्छ। एकदमै राम्रोसँग चाहिँ यो भुटिनु पर्ने हुन्छ। र यस्तो तरिकाले कति सजिलोसँग हाम्रो चाउमिन लगभग लगभग तयार हुन थाली पनि सकेको छ। अब चाहिँ यसलाई मैले प्लेटमा निकाल्नलाई गइरहेको छु। एकदमै मिठो बासना, स्वादिलो, स्पेसली झन् रायोको सागको कारणले यसको स्वाद एकदमै थपिएको जस्तो छ, हेर्न सक्नुहुन्छ। र यसरी हाम्रो घरमा सजिलोसँग यो चाउमिन र सागको रेसिपी तयार पनि भयो। र यस्तै तरिकाले तपाईहरुले पनि आफ्नो घरमा मिठोसँग बनाएर खानुहोला र आफ्नो अनुभव सेयर गर्न नभुल्नुहोला। र आज तपाईहरुको बीचमा बनाइएको यो साग र चाउमिनको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुलाई जस्तो लागेको छ मलाई त्यस्तै लेख्नुहोला। तपाईहरुको कमेन्ट्सले पक्कै पनि मलाई हौसला मिल्नेछ र तपाईहरुको कमेन्ट्सले पक्कै पनि अझै सुधार्नलाई मौका मिल्नेछ। र तपाईहरुको बीचमा यस्तै यस्तै नयाँ एउटा भिडियो फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते,